हेलो साथीहरू, के छ खबर? Welcome to my channel. आज मेरो यात्रा सुर्खेतसम्मको थियो। जाँदाखेरि पुरा हुस्सो लागिरहेको थियो। गर्मी महिनामा पनि अब यो हर्रेको डाँडामा यस्तो हुस्सो लागिरहेको क्या, देख्दाखेरि कस्तो आनन्द। तल गर्मी माथि नेपालको ऊ नै यही छ क्या, म के भन्छ एउटा डिफ्रेन्ट क्या, एक ठाउँ गर्मी हुन्छ, एक ठाउँ चिसो भइरहेको हुन्छ। धेरै टाढा पनि छैन, लगभग लगभग एक घन्टा पनि लागेन पुग्न। अब अलिकति लोड गाडी थियो, त्यही भएर अब बिस्तारै जाँदाखेरि लगभग धेरै नत्र त 20, 25, आधी घन्टा त्यस्तै भनौँ, त्यतिकैमा पुगिन सकिन्छ। यहाँ पुरा हुस्सो लागिरहेको थियो क्या होइन, पानी पनि पर्ला पर्ला जस्तो गरिरहेको थियो। यस्तो हेर्नु न मौसम क्या दामी चिसो भइदिएर। अब यहाँ हाम्रो कोहलपुरतिर यता नेपालमा घरतिर यस्तो गर्मी होइन, पुरा पसिना आउने, अब यहाँ चिसो भइरहेको क्या। जे होस् मौसम देख्दाखेरि धेरै खुसी लाग्यो होइन। हामी अब सुर्खेत जाँदैछौँ साथीहरू। अनि सुर्खेत जाँदाखेरि सुर्खेत पुगिसक्यौँ बिहान, त्यहाँ राति मैले भिडियो सिडियो खिच्न पाइनँ, अनि त्यसैले मैले खिचिनँ। अब बिहानको समयमा यस्तो दामी खुलेको थियो, घाम पनि टक्क लगाएर चिसै थियो, धेरै गर्मी पनि थिएन, घाम पनि लागिरहेको थियो। यो सुर्खेत हजुरहरूले देख्न सक्नुहुन्छ यो सुर्खेत। अनि त्यसपछि हामीहरू जाँदैछौँ साथीहरू। अब यहाँदेखि हामीहरू यो बस पार्क छेउमा पुगिसक्यौँ। अब बस पार्क छेउबाट अब अलिकति अगाडि गएर अनि त्यहाँ सानो काम थियो, अनि त्यो कामसाम सकेर अनि त्यसपछि हामी घरतिर फर्किने क्रममा यो भिडियो लिएको थिएँ। अब भिडियो अब गएको बेलामा लिइहालौँ न त। यो अब बस पार्क देख्न सक्नुहुन्छ यतातिर, यो बस पार्क भइहाल्यो। यता यो एयरपोर्ट साइड, यो हजुरको उता दैलेख जाने रोड दैलेखहरू, अनि त्यसपछि यता गुराँसे जाने रोड त्यो भइहाल्यो। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तै छ क्लियर, आकाश कस्तो दामी देखाएको छ होइन। अनि हजुरहरूलाई के छ कसो छ, सन्चै हुनुहुन्छ कि हुनुहुन्न, प्लिज गिभ मी कमेन्ट। हजुरहरूले भिडियो लाइक गर्नु न होइन, अलि दुःख लाग्छ त्यही पनि म भिडियो बनाउनु छोड्दिनँ। हजुरहरूले मन पराउनु भयो भने पनि नमन पराए पनि भिडियो बनाउनु मेरो कर्तव्य हो, भिडियो बनाउँछु। अब के छ अनि हजुरहरूले मन पराउनु भयो भने त राम्रो हुन्थ्यो, मन पराउनु हुन्न ठिकै छ। अब यस्तै छ, चलिरहेको छ जिन्दगी, चलाउनु पर्छ भन्दै अनि यस्तै अगाडि बढिरहेको छु म। तर अब कहिलेसम्म हो, हजुरहरूले भिडियो बनाएर एकदम मलाई अब लाइक गरिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला, मैले सोचिरहेको छु कि आकाश पुरा खुलेको छ होइन। त्यसपछि अब यता त्यो उतिर जाने बाटो भइहाल्यो। यो बाटो ठ्याक्क यता जाजरकोट जाने बाटो हो क्या, त्यतातिर जोडिन्छ। त्यहाँ पुल छ, नाम ठ्याक्कै मैले बिर्सिहालेँ त्यो ठाउँको नाम होइन। कस्तो दामी के भ्यू पनि आजको। यो एयरपोर्ट भइहाल्यो, हजुर देख्न सक्नुहुन्छ पछाडिको यो ब्याकग्राउन्ड सुर्खेतको एयरपोर्ट वीरेन्द्रनगरको बाटैमै छ। यो के भन्छ, यो जुम्ला रोड पनि भन्छ, नेपालगञ्ज सुर्खेत रोड, अरुण रोड के के भन्छ। अब यो रोडको ठ्याक्कै नाम मलाई थाहा भएन, हाइवेमै छ यो एयरपोर्ट पनि। अनि अब हामीहरू अगाडि बढ्दैछौँ, अब पछाडि बढ्ने कुरो भएन, अगाडि बढ्दैछौँ साथीहरू। कामसाम सकेर घर जाने क्रममा अब यो भिडियो मैले यसो खिचौँ न त, अब यसो पछि हेर्नुहुन्छ बुढेसकालमा भनेर अनि खिचेर राख्ने। अब पछि पछि अब हेर्नु मजा आउँछ। हजुरहरूलाई के छ कसो छ, भिडियो लाइक पनि गर्नु न, केही गर्नु न, मजा यस्तै त छ नि। त्यसपछि अब घरतिर लाग्ने क्रममा यो खिचेको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया नदिनु भएपछि सुपकुना भन्ने ठाउँ। अब यता म आफू घरतिर फर्किने बेलामा अब अलिअलि ड्राइभिङ पनि गर्छु न त भनेर अनि ड्राइभिङ मेरो पनि खिच खिच भनेर मैले पनि आफ्नो फोटो भिडियो खिचिदिएको यो अब घर जाने क्रममा हो। ल ल साथीहरू, लाइक सेयर सब्सक्राइब गर्नु, के के गर्नुपर्छ गर्नु, मन लागेको छैन, मन लागेको छैन नगर्नु, केही मतलब छैन मलाई त, अब हजुरहरूको इच्छा होइन। ठिक छ, अर्को भिडियोमा भेटौँला, फेरि अर्को भिडियो हुन्छ, अर्को भिडियो बनाउँछु। धन्यवाद।